एभ्रिवान, नमस्ते। आज चाहिँ हामी बुसानको सबैभन्दा धेरै नेपाली स्टुडेन्ट्स भएको युनिभर्सिटी क्योङसङ युनिभर्सिटीमा आइपुगेको छौँ to have some casual talks. Let's go, जाऊँ है त। नमस्ते, हजुरको नाम के होला?
नमस्ते, मेरो नाम चाहिँ इसुका लिम्बू।
नमस्ते, मेरो नाम चाहिँ रञ्जित गुरुङ।
नमस्ते, मेरो नाम लामा सुजन।
हजुर नमस्ते, मेरो चाहिँ भूपेन्द्र पुन।
मेरो नाम पौडेल राजेन्द्र।
मेरो नाम चाहिँ रमेश थापा।
हजुर नमस्ते, मेरो नाम कृष्ण खुलाल।
नमस्ते, मेरो नाम चाहिँ रेखा साउद।
सो फर्स्ट क्वेसन चाहिँ हजुरलाई चाहिँ एकाडेमिक लाइफ है, कोरियामा चाहिँ एकाडेमिक च्यालेन्ज चाहिँ सबैभन्दा ठुलो के फेस गर्नुभयो तपाईँले?
यहाँ एकाडेमिक च्यालेन्ज भन्दा नि यहाँ जे होस् पढ्नको लागि चाहिँ सजिलो नै वातावरण चाहिँ छ, तर पनि यहाँ मेन भनेको चाहिँ ल्याङ्ग्वेजको बेरियर भएको कारणले चाहिँ त्यही हो, ल्याङ्ग्वेजै भन्छु म चाहिँ।
एकाडेमिक च्यालेन्जेसहरू भन्नाले त्यही अब मेनली त ल्याङ्ग्वेज बेरियर नै हो। खासमा कोरिया आएर फेस गरेको डिफिकल्टिजमा चाहिँ एउटा मेन रिजन चाहिँ मेरो लागि चाहिँ त्यही हो।
मेरो लागि पनि त्यही ल्याङ्ग्वेज नै हो हुन चाहिँ।
सबैभन्दा बिगेस्ट एकाडेमिक च्यालेन्ज चाहिँ हाम्रो एजुकेसन सिस्टम नेपालमा हुँदाखेरि चाहिँ अलिक रिगरस हुन्छ, अब यो पढ्नै पर्छ, यो गर्नै पर्छ, लङ इक्जाम आवर्स यस्तो यस्तो हुन्छ भने कोरियामा चाहिँ अब अलिकति डिफ्रेन्ट सिस्टम भएको कारणले गर्दाखेरि सुरुमा चाहिँ एडाप्टेसनको लागि चाहिँ अलिक टाइम लागेको थियो। त्यो चाहिँ अहिले सम्झिँदाखेरि अलिकति च्यालेन्जिङ थियो भनौँ न।
च्यालेन्ज भनेको चाहिँ मेन चाहिँ अब ल्याङ्ग्वेज ब्यारियर हो। अब यहाँ चाहिँ इङ्ग्लिस चल्दैन मेनली, अब प्राय कोरियनहरूले नि प्राय तिनीहरूकै ल्याङ्ग्वेज बोल्छ। अब मेन चाहिँ त्यही ल्याङ्ग्वेज ब्यारियर लाग्यो हामीलाई चाहिँ।
खासै त्यस्तो हाम्रो राम्रोसँग क्लासहरू चाहिँ रन भएको छैन भनौँ, त्यस्तो केही पनि फेस गरेको छैन, किनभने म D47 भिजामा छु। अब D2 भिजामा गइसकेपछि चाहिँ फेस गर्छु होला सायद।
मलाई चाहिँ एकदम ठिकै लागिरहेछ। जे होस् अब कोरिया म चाहिँ डिफोमा आएको हो, अनि म चाहिँ अब नेपालमै ल्याङ्ग्वेजहरू पढेर आइरहेको थिएँ। मलाई चाहिँ एकदमै सजिलो भएको छ। अब आउनुहुने सबै साथीहरूले चाहिँ जे होस् बेसिक ल्याङ्ग्वेजहरू चाहिँ एकदमै सिकेर आउनु होला। त्यही यहाँ बेसिकबाट चाहिँ सिकाउनुहुन्न, अब सिधै कोर्सहरू गर्नुहुन्छ। अब कसैले सिक्नु भएको छैन भने चाहिँ एकदमै समस्या हुन्छ। त्यसको कारणले चाहिँ अब आफूले चाहिँ एकदमै सिकेर आउनु होला बेसिक चाहिँ। जति जति राम्रो ल्याङ्ग्वेज बनायो त्यति नै राम्रो हुन्छ। तपाईँहरू चाहिँ एकदम ल्याङ्ग्वेज चाहिँ जति राम्रो गरिसक्नुभयो त्यति राम्रो हजुरको लागि।
सो त्यसै गरेर चाहिँ पार्ट टाइम जब भनेको चाहिँ इन्टरनेसनल स्टुडेन्टको लागि एकदम इम्पोर्टेन्ट कुरा हो, राइट? सो तपाईँले चाहिँ तपाईँको पार्ट टाइम जब फर्स्टमा चाहिँ कसरी पाउनुभयो होला यहाँ?
मैले चाहिँ फर्स्टमा चाहिँ मेरो साथीको थ्रुबाट पाएको थिएँ, म अझै पनि त्यही नै गरिरहेको छु। तर तपाईँलाई जस ल्याङ्ग्वेज आउँछ भने चाहिँ पार्ट टाइमको जबको चाहिँ यहाँ अपर्च्युनिटिज धेरै नै देखेको छु मैले। जस ल्याङ्ग्वेज चाहिँ आउनु पऱ्यो, मेन त त्यही नै हो।
पार्ट टाइम जब कसरी खोज्ने भनेर थाहा थिएन, तर पछि पछि चाहिँ यसो सर्कलहरूबाट थाहा भएअनुसार चाहिँ त्यो अनलाइन एप्सहरू आल्बा छङ्गुक, आल्बा मुन यसरी एपबाट अनलाइन पार्ट टाइम जबहरू सर्च गर्न मिल्छ भनेर थाहा भइसकेपछि चाहिँ अनि त्यसरी त्यसरी खोज्दै खोज्दै सर्च गरेर चाहिँ अनि प्रोसेस सुरु भयो, अनि चाहिँ आल्बा खोजियो।
अब पार्ट टाइम जब चाहिँ सुरुमा चाहिँ अब चिनेको अब कोही थियो फर्स्टमा, अब दाइको थ्रुबाट चाहिँ थेक्बेमा चाहिँ गएको थियो सुरुमा चाहिँ, होल नाइट थेक्बे। अब प्लस टाढा पनि थियो, अब बिहान बेलुकाको 6 बजीदेखि बिहानको 6 बजीसम्म हुन्थ्यो। अब त्यो चाहिँ सुरुमा चाहिँ हार्ड एक्सपिरियन्स चाहिँ भयो फर्स्टमा चाहिँ।
फर्स्ट पार्ट टाइम जबको एक्सपिरियन्स भन्नुपर्दा चाहिँ भाइले र मैले सँगै गरेको, उता हामीले गङ्गोलीमा गर्थ्यौँ।
गङ्गोली गर्थ्यौँ होइन, मलाई चाहिँ यहाँ फर्स्ट काम लगाउने दाइले नै हो, दाइको थ्रुबाटै काम गरेँ मैले।
काम गरेका हुन्, तर भाइ र मैले चाहिँ लिगल्ली काम गरेको भनेको चाहिँ साथमा गङ्गोली बिचमा क्लबमा हामीले काम गरेको विथ वर्क पर्मिट बगैँचा तरिकाले यसरी गरेको हाम्रो चाहिँ अनुभव छ है।
हाम्रो चाहिँ जब चाहिँ गरेको छैन, हाम्रो चाहिँ डिफोमा हो। डिफोमा 6 महिना मिल्दैन, काम गर्न मिल्दैन भन्नुभएको थियो, अनि हामीले चाहिँ रुल फलो नै गरेछौँ। अनि त्यसमाथि एआरसी कार्ड नै आएको छैन हाम्रो, त्यही भएर हामीले काम गरेको छैनौँ।
अनि हजुरले चाहिँ ओभियसली फरेन कन्ट्रीमा आएको छ, कल्चरल सकहरू पनि एक्सपिरियन्स गर्नुभएको होला, र बिगेस्ट कल्चरल सक चाहिँ हजुरले के एक्सपिरियन्स गर्नुभयो कोरियामा एज कम्पेयर टु नेपाल?
मलाई त्यस्तो खासै फरक त केही पनि लागेन, तर पनि यहाँको जे होस् मान्छेहरू चाहिँ प्राय राम्रो नै हुनुहुन्छ, जे होस् जहाँसम्म मैले भेटेँ। तर प्राय अब त्यो मान्छेको प्रोस्पेक्टिभमा भर पर्छ होइन, आफूले कस्तो मान्छे भेट्यो भनेर। तर पनि जस म अब यहाँ आएको लगभग 3 वर्ष भइसक्यो, अहिलेसम्म चाहिँ मैले त्यस्तो नराम्रो चाहिँ फेस गरेको छैन, केही पनि रेसिजमहरू मैले फेस गरेको छैन। जे होस् यहाँको मान्छेहरू चाहिँ राम्रै हुनुहुन्छ।
कल्चरल सक भन्नाले अब त्यस्तो हामीलाई चाहिँ त्यस्तो नर्मलै लाग्यो, तर मेनली भनेको चाहिँ यहाँ फुडहरूको कुरामा चाहिँ अलिकति स्विट नभएको जस्तो टाइपको लाग्यो। अब नेपालबाट आएको, नेपाली क्युजिन खाइरहेको, अब कोरियन फुड्सहरू चाहिँ अलिकति पचाउन गाह्रो भयो जस्तो टाइपको फिल भयो।
मलाई चाहिँ अब मलाई चाहिँ अलिकति यसो हेर्दाखेरि चाहिँ कोरिया र नेपालको कल्चर अलिअलि मिल्दोजुल्दो, अनि त्यही अलिकति मेन मलाई नि सक लाग्यो खानेकुराहरूमै अलिकति। यहाँ चाहिँ प्रायः अलिक गुलियो खानेकुरा चाहिँ, अब हामी नेपालमा त नुनिलो पिरो यहाँ चाहिँ अलिक स्विटी भएको कारण चाहिँ अलिकति त्यही कल्चरसँग त्यही मलाई फुड नै लाग्छ अलिकति।
स्पाइसी खाइरहेको,
फर्स्ट कल्चरल सक चाहिँ त्यस्तो खासै डिफ्रेन्स त लागेन, त्यही ल्याङ्ग्वेजको प्रब्लम हो अलिकति। अनि यतातिर डिस्क्रिमिनेसन अलिकति धेरै छ जस्तो लाग्छ नेपालको भन्दा।
कल्चरल सक पनि भयो, अब त्योभन्दा पनि अब सबैभन्दा मेन प्रब्लम भनेको चाहिँ ल्याङ्ग्वेज बेरियर हो यता। अब यिनीहरूले के भन्छ हामी अर्कै बुझ्छौँ।
ओके, सो अब हामी चाहिँ बुसानमा बसिरहेको है, तपाईँलाई चाहिँ लाइफ इन बुसान भन्दाखेरि चाहिँ सबैभन्दा मन्थली बजेट, हजुरको मन्थली बजेट चाहिँ के कस्तो होला? कति एक्सपेन्सिभ छ लिभिङ इन बुसान?
लाइक अब यो चाहिँ अब आफ्नो पर्सनालिटी कस्तो छ, आफू कतिको एक्सपेन्स गर्छ त्यसमा भर पर्ने कुरा हो। मेरो चाहिँ बेयर मिनिमम 1 भन्दा अलिक माथि नै गइरहेको हुन्छ, किनकि म एक्लै बस्छु। जस तपाईँ साथीहरूसँग बस्नु पऱ्यो भने त तपाईँको एक्सपेन्सेस तल घट्नै सक्छ, तर पनि अब जस अब आफूमा भर पर्छ, आफूले कति चाहन्छ त्यही अनुसार त होइन सेभ गर्ने र एक्सपेन्स गर्ने।
1 भन्दा 1 लाख नेपाली?
1 लाख नेपालीभन्दा चाहिँ क्रसै हुन्छ मेरो चाहिँ प्रायः।
कम्पेरिटिभली अब सोलसँग कम्पेयर गर्ने भने चाहिँ कम्पेरिटिभली चिपर फिल हुन्छ मलाई। अनि त्यस पछाडि अब हाम्रो इन्कमहरू हेरेर चाहिँ मोडरेट रेन्जमा मैले देख्छु भनौँ न।
त्यसै गरेर चाहिँ हजुरले चाहिँ फ्युचर स्टुडेन्ट्सहरू जो कोरिया आउँदै हुनुहुन्छ उहाँलाई चाहिँ के एडभाइस दिन चाहनुहुन्छ? लाइक फाइनेन्सियल एडभाइस भए पनि हुन्छ, अदरवाइज एनी प्रिपरेसन कोरिया आउनुभन्दा अगाडि?
अब मेन भनेको त अब जे होस् अब यो इङ्ग्लिस नन इङ्ग्लिस कन्ट्रीमा आउँदाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ म जे होस् ल्याङ्ग्वेजै माथि टपमा प्रायोरिटीमा राख्नु भन्न चाहन्छु। अनि त्यसपछि आफ्नो स्किल्स त भइ नै हाल्यो, त्यही भन्नु।
अपकमिङ स्टुडेन्टहरूको लागि सजेसन के भन्नुपर्दा चाहिँ अब त्यही हो, मेन ल्याङ्ग्वेज पढेर आऊ केटाकेटी हो होइन, अब भाइ बहिनीहरू अब यहाँ धेरै नै गाह्रो छ, ल्याङ्ग्वेज पाएन भने तिम्रो अहिले लाइक मेनी टु मेनी स्टुडेन्ट्सहरू आइरहेको छ विभिन्न देशहरूबाट, कम्पिटिसन छ होइन, त्यही भएर ल्याङ्ग्वेज चाहिँ मेनली पढेर आऊ। यहाँ आएर सिधा 4 लाख 5 लाख खान्छु 3 लाख खान्छु भन्ने तरिकाले नआऊ। त्यही हो मैले भन्न, मेरो एक्सपिरियन्सले भन्न खोजेको चाहिँ त्यही हो।
अब मेन भनेको चाहिँ अब ल्याङ्ग्वेज चाहिँ प्रिपेयर भएर आउनु होला। अब फ्यामिलीसँग टाढा हुन्छ, अब जस मान्छेहरू धेरै मान्छेहरू नै हुन्छ, डिप्रेस हुने धेरै सोचेर अब सुरुमा चाहिँ अब ल्याङ्ग्वेज ब्यारियरको कारणले गर्दा जबहरू पाउन गाह्रो, खोज्न नि गाह्रो हुने। जस्तै अब डेली सर्भाइभलको सामानहरू किन्दा पनि अलि अब सोचे जस्तो नहुने, सजिलो सुरुमा जे जुन एक्सपेक्टेसन लिएर आउनुहुन्छ त्यो चाहिँ अब प्रायःको सुरुमा चाहिँ अहिलेसम्म आएको देख्दा चाहिँ मिट हुँदैन, त्यो देखिरहेको छ। अब जे मेन चाहिँ ल्याङ्ग्वेज फोकस गरेर आउँदा राम्रो।
जुन मैले मेरो मिस्टेक्स भनेको चाहिँ मैले कोरियन ल्याङ्ग्वेज राम्रोसँग नपढिकन आएँ नेपालबाट। नयाँ स्टुडेन्टहरूलाई चाहिँ अभियसली अब कोरियन ल्याङ्ग्वेज चाहिँ अलिकति पढेर आउनु भनेर भन्न चाहन्छु।
स्टुडेन्ट्सहरूलाई चाहिँ एडभाइस चाहिँ अब साउथ कोरियामा अब इङ्ग्लिसमा हामीले पढे पनि एभ्रिडे लाइफको लागि चाहिँ चाहिने कोरियन, पार्ट टाइमको लागि चाहिने कोरियन चाहिँ आवश्यक भएको कारणले गर्दाखेरि बेसिक कोरियन चाहिँ आयो भने चाहिँ एकदमै हेल्पफुल हुन्छ र do not over pressure अनि just go with the flow अनि बिस्तारै आफै फिगर आउट गरिन्छ भनेर एडभाइस दिन चाहन्छु।
हामी सानो एउटा ऱ्यापिड फाइट राउन्ड चाहिँ गर्दै जाँदैछौँ। Like I'm going to give you option two, एउटा चाहिँ छिटो एकदमै फास्ट फास्ट चाहिँ चुज गर्नु होला है। लाइक वाट्स your favourite है? So it would be Busan or Seoul?
Busan, of course.
Busan.
Busan.
Of course Busan.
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 Coffee or bubble tea?
Coffee.
Coffee, bubble tea?
None.
I like coffee.
मलाई बबल टी नै भनौँ है।
Bubble tea?
Coffee.
Bubble tea.
Coffee.
Okay, summer or winter?
Summer.
Winter.
I like summer.
मलाई चाहिँ समर नै।
Summer or winter?
Summer.
Winter.
Summer, winter.
Summer.
Okay. Korean barbecue or Nepali dal bhat?
Nepali dal bhat, dal bhat power 24 hour.
Obviously dal bhat.
Korean barbecue or dal bhat?
Both.
Or Nepali dal bhat?
Nepali dal bhat.
दाल भात।